भ्याए घर। यहाँ चाहिँ हाम्रो कान्छी सासू हुनुहुन्छ जाने यता मेरो जेठानी दिदी साथै।
कसलाई देखाएको र?
हजुरलाई त्यो टोपी लगाएको हो भने जस्तै छैनौँ क्या हामी त पहिलोचोटि हो क्या। दुलाहरू चाहिँ मुस्लिम हुनुहुँदो रहेछ क्या, होइन?
Danger, danger, din, din, din.
Hello everyone, यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। यहाँ सबैजना सन्चै हुनुहुन्छ होला र म पनि ठिकै छु। अनि अहिलेको समय चाहिँ 10:30 बजिसक्यो रहेछ क्या। अनि म चाहिँ आज फेरि गाउँतिर जान लागेको छु, किनकि गाउँमा आज बिहा छ, बिहाको निम्तो छ क्या आज। अनि त्यही भएर म बिहामा जान लागेको छु। फेरि आज फेरि मौसम फेरि कस्तो छ, घामै लागेको छैन क्या, कस्तो तुसारो झरेछ होइन, जाडो छ क्या आजको दिन फेरि। अनि अब बिहामा पनि जानुपर्ने भएको छ। अनि के अरे श्रीमान फेरि बिहानै जानुभएको छ क्या गाउँमा। गाउँमा फेरि उहाँ अर्कै काम छ नि त गाउँमा फेरि। अनि त्यही भएर अब म उता जान्छु। म चाहिँ अहिले गाडीमा जान लागेको छु। अनि उहाँ मेन रोडसम्म फेरि अनि बुढालाई लिन बोलाउँछु। अनि उताबाट फेरि जेठानी दिदीहरू र हामी अनि कान्छी सासू भएर हामीहरू चारजना भएर चाहिँ निम्तो खान जान लाग्छौँ। हाम्रो यो सारू खलकको छोरीको बिहा छ क्या आज चाहिँ, त्यही भएर हामीहरू बिहा खान जान लागेको। अनि म चाहिँ यहाँबाट अब गाडीमा जान्छु, अनि उहाँहरू चाहिँ उताबाट अटोमा आउनुहुन्छ होला। अनि उहाँ फेरि अर्कै गाउँ जाने हो कि फेरि बाखोर भन्ने गाउँमा। अनि त्यहाँ गएर अनि चोरमारा गएर अब त्यही उहाँहरू उहाँ नै आइसक्नु भएछ भने सँगै जान्छौँ कि, आएन भने म फेरि उतै गाउँतिर जान्छु घरतिर। अनि त्यताबाट फेरि सँगै जाउँला है त साथीहरू। म अब बिहा हिँड्न लागेको, म तयार भइसकेँ। अब यहाँ घर पनि कोही छैन, अब ताल चलाएर जाने हो। ल है त साथी, अब चाहिँ तपाईँलाई चाहिँ म उतै गएर बिहामा या अब गाउँतिर त्यता खिच्न पाएछु भने त्यता, कि त बिहामै गएर भेट्ने है त साथीहरू। म भिडियो हेर्दै गर्नुहोला। ल साथीहरू, म चाहिँ आइभ्याएँ घर। यहाँ चाहिँ हाम्रो कान्छी सासू हुनुहुन्छ जाने, यता दिदी जेठानी दिदी अस्ति पिकनिकको देख्नुभयो होला।
पिकनिक खाएको नि।
यता मेरै जेठानी दिदी हुनुहुन्छ। यहाँ चाहिँ कता जानुभयो, भित्र जानुभयो चाहिँ क्या। साथीहरू, अब हामी यहाँ तयार भएर सबै बसिसकेको छ। दिदी पनि भित्र हुनुहुन्छ। अब यहाँबाट हामी मेन रोडसम्म अटोमा जाने, अटोमा त्यहाँबाट फेरि उता गाउँ जानलाई फेरि अर्को अटो होइन दिदी? हो। अटो अर्कोमा जाने। कहिले पनि गएनौँ हामी। बाखोर भन्ने गाउँ हो, त्यहाँ पनि हाम्रो सारूहरूको दाजुभाइको खलकको छोरीको बिहा होइन, बाजेहरूको दाजुभाइ हो कि होइन?
हो।
हाम्रो ससुराहरूको, छोरी नै हो, ससुराहरूको दाजुभाइको।
हाम्रो नातिनी पर्यो। अनि छोरी पर्यो। बुहारी। ए बुहारी।
बुहारी?
होइन, छोरी हो।
छोरी पऱ्यो भयो।
नातिनीको बिहा त।
हामीले त छोरी पऱ्यो भयो।
हो।
हो कि छोरीको बिहा हो। कति जानुभयो र दिदी फेरि? अरे जेठानी दिदी, मेरो जेठानी दिदी साखै।
कसलाई देखाएको र?
हजुरलाई त्यो टोपी लगाएको हो भने जस्तै भयो क्या। टिकटकमा के टोपी लगाएको को हो नि भन्दै
भ्लग बनाएको के बिमलाले भ्लग?
नभन।
के को नबनाऊ हो र? हाई गरिदिनु न।
ल, हामी यहाँ चारजना अब बिहा खान जाने। अब यहाँ अटोमा कुरेको छौँ, कति बेला आउँछ अटो। अटोको पर्खाइमा, अटोको कुरा यहाँ छ।
उठाउनु।
सोध्नु न।
हामीले बोलाएर हो। यहाँ फेरि औस गर्ने। ए चढी भ्याए, अब यहाँ चढ्ने।
बिचरा लान भनेर आएको गाउँमा।
ल हिँड्यौँ अब हामी चाहिँ अटोमा।
रोग भन्दाखेरि पनि थाहा छैन भनिदिन्छ।
बाखोर कहाँनिर हो र पुग्ने?
खै हामीलाई पनि थाहा छैन। जानुपर्छ हजुरहरू? हो गएनौँ क्या हामी त पहिलोचोटि हो क्या।
बाखोरै पुगेको।
होइन, हामीलाई चाहिँ
तपाईँले यो भन्न यहाँ पर्थेन कि पुङ्गुर खोर्साङ उसले सुन्ने खालि आएर त बोल्ने।
कसले भन्यो? होइन, केही पनि होइन, हामीले बोलाएको।
त्यही त नि।
त्यहाँ मार्केटिङ गरेर बसेको पनि।
साथीहरू, हामी चाहिँ बिहा घरमा आइभ्यायौँ। आएर पनि अनि हामी चाहिँ खाना खाएर पनि बसेका छौँ होइन।
जाडो भएछ आज त।
बिहाको दुलाहा दुलही हामीलाई थाहा थिएन नि त, आफ्नै उस होला भनेको थियौँ। दुलाहरू चाहिँ मुस्लिम हुनुहुँदो रहेछ के, होइन दिदी? हामीलाई थाहा थिएन, यहाँ आएर थाहा भयो के।
अनि
मुस्लिम रहेछ।
घर चाहिँ नि लुम्बिनी साइड रहेछ।
उहाँ लुम्बिनी अरे दुलाको घर चाहिँ। यिनीहरूको पहिल्यै अब लभ परेको रहेछ, त्यही त भन्नु परेन न। पहिल्यै उ भयो, चिनजान यताउति भएको रहेछ। अब मुस्लिम यहीँ आएर थाहा भयो कि हामीलाई त मुस्लिम अरे दुला भनेर।
रेन्जर मेजर भएकी छु रेन्जरमा। डेन्जर, डेन्जर, डिन, डिन, डिन। हे भोलि त गइहाल्छु लाग्री है सरर गोरखपुर रेल। सिट, सिट, सिट। डिन, डिन, डिन।
उहाँलाई चिन्नुहुन्छ? सुनचारको बुढी हो उहाँ। चिन्नु पऱ्यो नि।
हामीले चाहिँ खानासाना खाएर बसेको, यहाँ खाना पाक्दैछ।
बिहाको गाउँ।
बिहाको गाउँ यहाँ पुरै पहाड जस्तो रहेछ क्या है। पहाड जस्तो त नि होइन। यहाँ ढिक चाहिँ खनेर अहिले उस बनाएको रहेछ।
पाल्पातिर कि
यहाँ फेरि यहाँ बिहा लागेछ एकजनालाई।
आउँदैछु भेट हुन।
यहाँ एकजनालाई बिहा लागेर हैरान छ फेरि। बाखर।
हे सन्नानी।
बाखर नौलपुरै पऱ्यो।
लाग्छ दिनदिनै। हे भोलि।
साथीहरू, यहाँ यस्तो छ क्या ठाउँ है, पुरै पहाड जस्तो। डाँडा काँडा भएको। बिहाको घर यही हो, खासै उस त होइन कि, यो दाजुभाइहरूलाई मात्रै बोलाएर बिहा उस गरेको, किनकि आफ्नो जातको होइन नि त।
राम्री हो कि होइन?
त्यसो भने
दुलही त राम्री हो, होइन? कस्तो फ्याट्ट नाक
ल त साथीहरू, म चाहिँ घर आइपुगेँ है। अनि घर आएर चाहिँ यहाँ कपडा सपडा चेन्ज गरेर बस्छ। हामी चाहिँ भर्खर आइपुगेको, अनि अहिले चाहिँ 5:30 पनि भइसकेछ कि। अनि मैले कपडा सपडा खोलेर अनि आउने बित्तिकै चाहिँ मैले यहाँ खाना बनाउन थालेँ, किनकि नानीलाई स्कुल खाना छोड्न जानुपर्छ नि त, ढिलो भयो आज। अनि त्यही भएर छिटो छिटो मैले चाहिँ खाना बनाउन थालेको छु। अनि बुढो चाहिँ माथि कपडाहरू उठाउन जानुभएको छ। अब कपडाहरू पनि सिद्धियो, अबेला भयो नि त आज। अनि आजको भिडियो खासै त्यस्तो केही पनि छैन साथीहरू, होइन। अनि बिहामा अलिकति केही उस भएदेखि देखाउँला भनेको थियो, तर त्यो बिहा त्यस्तो ठुलो गरेको होइन छ, दाजुभाइहरूलाई मात्रै बोलाएर गरेको रहेछ। अनि वरिपरिको छरछिमेकी आफन्तीहरू होला कोही, त्यति मात्रै थियो, त्यति साह्रो थिएन। किनकि अनि टिका पनि लगाइदिनु पर्छ होला भनेको थिएँ हामीले चाहिँ, टिका पनि लाउनु परेन कि, किनकि अब मुस्लिम रहेछ, अनि मुस्लिमहरूको त अब टिका टालो केही पनि हुँदैन नि त। अनि त्यही भएर मै गएर थाहा भयो कि मुस्लिम हो गरे भनेर। ठिकै छ, जुन जातसित गए पनि राम्रोसँग बस्न पऱ्यो, राम्रो हुनु पऱ्यो, त्यही छ होइन। तिन दुईजनाको जिन्दगी राम्रोसँग बितोस्, त्यही हो। अब त खास त त्यस्तो केही पनि थिएन उहाँ गएर देखाउनको लागि होइन तपाईँहरूलाई। यति नै हो मेरो आजको भिडियो। अनि बुढाहरूलाई पठाउनु भनेको थिएँ आज चाहिँ बिहामा, मलाई जान पनि झ्याउ लागेको थियो। बुढालाई पठाउनु भनेको, फेरि बुढाको फेरि उहाँ छ्यामाको बुढा बित्नु भएको थियो नि त, अनि त्यसको कामको लागि चाहिँ त्यहाँ बस्नुभयो। अब भोलि पर्सि फेरि त्यहाँ उम्किने हो, त्यही भएर आज चाहिँ यताउति मिटिङ यताउति के के भन्नुभयो, त्यो छोरा मान्छेहरू जति सबै मिटिङमा गरेर बस्नुभयो। अनि हामी आइमी आइमी भएर मात्रै बिहा खान गएको थियो। अनि फेरि देखेको पनि थिएन हामीले त कहिले पनि, त्यही भएर देख्न पनि हुन्छ भनेर चाहिँ हामी जेठानी देउरानी सल्लाह गरेर ल हामी जाऊँ भनेर चाहिँ गएको। त्यही हो। ल, आजको खासै त्यस्तो बिहा भन्दैमा तपाईँहरूले त्यही सोच्नुभयो होला होइन, त्यस्तो केही पनि छैन। एकदम रमझम यताउति भन्ने केही पनि थिएन होइन, सिम्पल थियो, आफ्नै बस आफ्नै दाजुभाइहरू यताउतिको लागि मात्रै। ल त साथीहरू, अब मेरो आजको भिडियो यति नै, खासै त छैन, तैपनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। अब चाहिँ म भिडियो इन्ड गर्छु, अब अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि बाई बाई।